ट्राफिक म्यानेजमेन्ट सिस्टम तपाईँको एकचोटि बेलुका 11 बजीसम्म बस चलाउने भनेको थिएँ नि, चलाए पनि तर मान्छे भन्यो भने त्यो बस चढेर कहाँ जाने?
चलायो भने रातिभरि चलायो।
बस चढेर जाने ठाउँै थिएन क्या। त्यो बस ठमेल पनि जाँदैन थियो, त्यो बस झम्सिखेल पनि जाँदैन थियो, दमक पनि जाँदैन थियो। अब त्यो गर्ने चाहिँ कसरी म भन्छु तपाईँलाई एकैचोटि बेलुका 10 बजेदेखि बिहान 5 बजे अफिस खोल भन्यो भने तपाईँले मान्नुहुन्छ? तपाईँको टाइमिङ नै बिग्रिन्छ नि त। त्यसरी नै स्कुलहरूलाई चाहिँ 8 बजे, गभर्मेन्ट अफिसेसहरूलाई चाहिँ 10 बजे, टेबल वर्क गर्नेहरू हुन्छ नि, IT अफिसेसहरू हुन्छ, बाहिरको यो तपाईँको बाहिरको फ्रिल्यान्स वर्क गर्नेहरू हुन्छ नि, बाहिरबाट ल्याएर काम गर्नेहरू, यिनीहरूलाई चाहिँ दिउँसो 12 बजे पछाडि 12 बजे अथवा 1 बजेदेखि बेलुका 7 बजे 8 बजेसम्म खोल भन्यो भने त मान्छन् नि। एकैचोटि रातिबाट बिहान खोल भने त मान्दैन। अनि तपाईँको बेलुका 8 बजे 9 बजेसम्म अफिस खुलिसकेपछि सबै सेड्युलमा भयो नि त। एकैचोटि अहिले सबै 10 to 5 छ नि त। त्यो सेड्युलमा स्कुलको एउटा टाइम, गभर्मेन्ट अफिसको एउटा टाइम, अरू कुनै प्रकृतिको अफिसको एउटा टाइम होइन। जस्तै अब IT अफिसको कुरा गरौँ, यो एउटा टाइम भयो भने त तपाईँको 8 बजे 9 बजे अफिस सकिएर अनि त्यो बल्ल ट्रान्सपोर्ट युज गर्न सक्छ नि त उसले, अनि उसलाई काम लाग्यो नि त।
त्यो बस सर्भिसको कुरा गरेर रात्रिकालीन बस सर्भिस जुन थियो,
हो, बस रात्रिकालीन त्यहाँनिर अन्त बस चढ्ने मान्छे त दिनु पऱ्यो नि त सुरुमा। त्यो बस चढेपछि कहाँ जाने त? त्यो बस चढेर जाने भएपछि अब झम्सिखेल जान्छ, कता जान्छ, पबमा, अनि पो रेस्टुरेन्ट खुल्छ त। रेस्टुरेन्टवालाले किन राति अब उनीहरूलाई के हुन्छ, मान्छे नै छैन त किन खोलिदिनु, बन्द गरिदियो भनेपछि त बसमा चढ्नलाई मान्छे दिनु पऱ्यो। त्यो मान्छे कहाँबाट आउँछ? अफिसहरूलाई चाहिँ पनि बिस्तारै सार्दै जानु पऱ्यो। बिस्तारै 9 8 बज्छ, 9 बज्छ, अनि 10 बज्न थाल्छ, त्यसपछि 11 बजे होइन। अनि किनभने बिहानको टाइममा हामी अरू काम गर्न सक्छौँ भन्ने हुन्छ, कोही कलेज गएर पढ्न सक्छ, के गर्न सक्छ होइन। अनि त्यो त बिस्तारै हामीले यो बिहेभियरल चेन्ज गर्ने हो नि त, वातावरण बनाउनु पऱ्यो।
वातावरण पनि बनाउनु पर्यो।
जस्तै काठमाडौँभरि सिसिटिभीहरू जडान गर्नु पऱ्यो, बत्तीहरू जडान गर्नु पऱ्यो होइन। यो भने बत्ती जडान गर्न, सिसिटिभी जडान गर्न त तपाईँको टेन्डर खोल्ने हो, भर्खरै गराइहाल्ने चिज हो नि त। यो गर्न 5 वर्ष कुर्नुपर्छ त, तुकातु हुने चिजहरू हो नि त। अनि यो सबै सेक्युरिटी आउँछ नि त। सुरुमा सिसिटिभीहरू हुन्छ, सुरु सुरुमा चाहिँ तपाईँको नगर प्रहरीहरू, पुलिसहरू महानगरसँग कोर्डिनेट गरेर सुरु सुरुमा सेक्युरिटी दिएर पुलिसहरू भएपछि मान्छेलाई एउटा त्यो बानी बस्दै जान्छ। त्यो पछि पुलिस पनि रातिसम्म चाहिँदैन कि, सिसिटिभी भए पनि पुग्छ। अनि तपाईँको यो भयो भने ट्रान्सपोर्टेसन सिस्टम त डिभाइड भयो नि त, किनभने यहाँनिर बाटो मात्रै बढाएर त जति बढाए पनि मान्छेले गाडी मात्रै थप्ने हो क्या। अनि तपाईँको पब्लिक सर्भिस गाडीहरू चाहिँ के भन्छ, कोही कोही चाहिँ एकदम कडा सरकार ल्याउँछु भन्छ, के भन्छ, म चाहिँ यहाँ सबै सरकारी गाडी बनाइदिन्छु भन्छ, कोही कोहीले चाहिँ होइन प्राइभेट ल्याएर, तर त्यो गलत, त्यो दुइटैलाई मिक्स गर्नु पऱ्यो क्या। अहिले भइरहेको स्वयम्भू यातायात कुन कुन यातायात छ उनीहरूलाई चाहिँ त सबै गाडी थन्का, सरकारको मात्रै गाडी हुन्छ भनेपछि त उसको त पेटमा लात हानेको जस्तो। महानगरले एउटा गाडीको सिस्टम ठुल्ठुलो इलेक्ट्रिक बसहरू ल्याएर अहिले कालो प्लेट जसको छ नि, ल तिमीहरूले पनि यो गाडी बेचेर यस्तै गाडी किन अथवा यो गाडी बेचेर हाम्रोमै सेयर हाल, अहिले भइरहेको मान्छे होइन। भनेपछि एउटै ट्रान्सपोर्टेसन सिस्टम भयो नि त त्यो होइन।
सो यो गभर्मेन्ट हुने भयो कि प्राइभेट हुने भयो त?
कम्बाइन गर्न सकिन्छ, पब्लिक र प्राइभेट पार्टनरसिप दुइटै गर्न सकियो क्या, गभर्मेन्टको पनि हुन सक्यो, सबै मिलेर। किनभने तपाईँको त्यो एउटै छातामा जब आउँछ नि, त्यो पछि तपाईँको विदेश कस्तो कार्ड बनाउन सकिन्छ क्या। मैले महिनाभरिको त्यो कार्ड रिचार्ज गरेपछि त्यो जति बस पनि चढे भयो, कसैले आएर कता के सोध्नै परेन नि त। तपाईँको बाहिर बाहिर तपाईँ जानुभएको छ नि, तपाईँको त्यो कार्ड सिस्टम हुन्छ नि, त्यो स्वाइप गरिदिने के गरिदिने, अनि जस्तै कार्डहरू देखाउनै पर्दैन, त्यो डिजिटल हुन्छ, सबै डिजिटल मिटर। तर त्यो सबै एउटै कम्पनीको गाडी भयो भने पो तपाईँले गर्न सक्यो। म एउटा कार्ड चाहिँ एउटा यातायातको बनाउनु, अर्को कार्ड चाहिँ अर्को यातायातको बनाउनु त्यो साध्य छैन नि त। त्यो पुरै होली डिजिटाइज गर्नलाई त सबै एउटै छातामा आउनु पऱ्यो नि त। त्यहाँनिर अहिले भइरहेको गाडी कम्पनीले थोरै सेयर हाल्छ, अहिले काम गरिरहेको थोरै सेयर हाल्छ, अनि महानगरपालिकाले पनि आफ्नो गाडीहरू।